नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रदेश 1 सरकारको चर्को आलोचना, बाढी पीडितले जग्गा पाउँदाको खुसी र रौतहटमा बस्ती जोगाउन लगाइएको तटबन्धनबारे चर्चा गर्नेछौँ। विपक्षी सांसदहरूले प्रदेश 1 सरकारको चर्को आलोचना गरेका छन्। उनीहरूले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई राजीनामा दिन समेत माग गरेका छन्। कोरोना महामारी नियन्त्रणका लागि प्रदेश 1 सरकारले कुनै काम गर्न नसकेको भन्दै उनीहरूले सरकारको आलोचना गरे। सोमबार प्रदेशसभाको बजेट अधिवेशनको पहिलो बैठकमा सांसदहरूले प्रदेश सरकारको व्यापक रूपमा आलोचना गरेका थिए।
विपक्षी सांसदहरूले प्रदेश 1 सरकारको चर्को आलोचना गरेका छन्। कोरोना महामारी नियन्त्रणका लागि प्रदेश सरकारले कुनै काम गर्न नसकेको भन्दै उनीहरूले सरकारको आलोचना गरेका हुन्। सोमबार प्रदेशसभाको बजेट अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्र प्रदेश 1 संसदीय दलका नेता इन्द्रबहादुर आङबोले प्रदेश सरकारका मन्त्रीहरूले झण्डा हल्लाएर हिँड्ने बाहेक केही काम गर्न नसकेको आरोप लगाए। आङबोले कोरोना महामारीमा प्रदेशले काम गर्न सक्ने प्रशस्त अवसर हुँदाहुँदै पनि मन्त्रीहरूले झण्डा हल्लाएर हिँड्ने बाहेक कुनै काम गर्न नसकेको आरोप लगाएका हुन्। प्रदेशमा कोरोना संक्रमित अक्सिजन अभावमा जुधिरहँदा प्रदेश सरकारको जिम्मेवार मन्त्री बने रक्सी ब्रान्डिङमा केन्द्रित भएको समेत उनको भनाइ छ। कोरोना संक्रमित जनताका लागि सहज उपचारको प्रबन्ध गर्नुको साटो सामाजिक विकास मन्त्री रक्सी ब्रान्डिङ गर्ने कार्यदल बनाउन केन्द्रित भएको उनको भनाइ छ।
यहाँहरू सबै नाटक गर्न धेरै सिपालु हाम्रो देशको प्रधानमन्त्रीज्यू हुनुहुन्छ। सबै कुराको सिको प्रधानमन्त्रीज्यूकै चाहिँ सिको गर्नुहुन्छ। प्रधानमन्त्रीज्यूले जसरी नाटक गर्नुहुन्छ त्यही नाटक गर्नुहुन्छ। यो पनि त कम्तीमा यो कला पनि त उहाँबाट सिकेर राम्ररी गरेको भए हुन्थ्यो नि त। गर्नुपर्ने त सरकारले गरेन आखिरी। त्यहाँदेखि यो कलाविहीन नाटक चाहिँ को रूपमा जुन एउटा अध्यादेश आएको छ र पूर्व बजेट छलफल गर्न खोजिएको छ र यसको कुनै पनि अर्थ र औचित्य छैन। यसको मर्म बजेटले सम्बोधन गर्न सक्दैन र नीति कार्यक्रममा दिएको संसदले दिएको सुझाव पनि चाहिँ त्यो चाहिँ त्यसको मर्म चाहिँ बजेटले सम्बोधन गर्न सक्ने अवस्था त्यो समय सीमाको हिसाबले रहेन। त्यही भएर 15 दिन अगावै यो विषयमा छलफल सकौँ है भन्ने मर्म चाहिँ संसदमा यहाँ राखिएको छ। तर त्यो मर्मलाई चाहिँ सरकारले समाउन सकेन र त्यस कारणले गर्दा यो पूर्व बजेट छलफलको र नीति र कार्यक्रममाथिको छलफलको कुनै पनि औचित्य मैले चाहिँ देखेको छैन। दोस्रो कुरा, हामीले चाहिँ त्यतिखेर पनि ध्यान आकर्षण गराएका थियौँ। मुख्यमन्त्रीज्यूले निमन्त्रणा गर्नुभएको हाम्रो दलीय बैठक, सर्वदलीय बैठकमा पनि हामीले चाहिँ चर्चा गरेका थियौँ कि खास गरेर पछिल्लो समय चाहिँ कोभिड नियन्त्रण र रोकथाम र उपचारको बारेमा अघि पनि चर्चा चल्यो र पूर्व वक्ता माननीयज्यूहरूले पनि राखिसक्नु भएको छ कि कोभिडमा सरकारको कतै पनि उपस्थिति देखिएन। प्रदेश सरकारको उपस्थिति करिब करिब शून्य जस्तो देखियो। अब सायद फेरिस्त अलिअलि बनाउनु भएको होला, संसदमा चाहिँ पनि प्रस्तुत गर्नुहुन्छ होला, तर मेरो विचारमा त्यो प्रत्यक्ष अनुभूति र जनताले प्रत्याभूति कतै पनि चाहिँ कोभिडमा सरकारको उपस्थिति देखिएको छैन। सङ्घीय सरकार लुटमा र कमिसनमै रमायो र चाहिँ स्थानीय सरकारहरू आफै अल्मलिराखेका छन् र स्थानीय सरकारले आफूले सकेसम्म कोसिस र मेहनत गरेका छन्, किनभने जनताको नजिक भएको हिसाबले बाध्यात्मक व्यवस्था पनि, बाध्यात्मक स्थिति पनि छ। तर प्रदेश सरकार जसले यतिखेर चाहिँ अभिभावकीय चाहिँ भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो प्रदेश सरकारको काहीँ पनि उपस्थिति देखिएन। अब अचम्म छ, बेला बेला चाहिँ चर्चा पनि हुन्छ, मलामी जाने बेलामा रमा र भोज खाए जस्तो हाम्रो प्रदेश सरकारको कोभिड सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी हेर्ने मन्त्रालय सामाजिक विकास मन्त्रालय, कोभिडको महामारी छ, मान्छे अक्सिजन नपाएर मरिराखेका छन्, छटपटाइराखेका छन्, उपचार पाउने स्थिति छैन, कतै पनि चाहिँ परीक्षणको निम्ति आवश्यक सामग्री छैन, हाम्रो मन्त्रालय रक्सी कार्यदल खोलेर बस्छ। अचम्म छ। म पनि यो सरकारमा चाहिँ सहभागी भएको हिसाबले मलाई पनि याद छ, मन्त्री परिषद कार्य विभाजन नियमावली 2074 कानुन मन्त्रीज्यू यहाँ हुनुहुन्छ। मन्त्री परिषद कार्य विभाजन नियमावलीमा कुन नियमावलीमा रक्सी कार्यदल बनाउने अधिकार सामाजिक विकास मन्त्रालयलाई दिएको छ? म उद्योग सम्हालिराख्नुभएका मन्त्रीज्यू पनि राम्ररी चिन्छु, अहिले मलाई नाम आएन, याद उहाँको मलाई सबै झलझली आइराखेको छ। उहाँ हुनुहुन्छ कि हुनुहुन्न यो सरकारमा अहिले? यदि सरकारले त्यो आवश्यक ठानेको भए, जरुरी ठानेको भए उद्योग मन्त्रालय मार्फत यसलाई, उद्योग वाणिज्य मन्त्रालय मार्फत यसलाई अध्ययन अनुसन्धान गर्न सक्थ्यो र नगर्ने भन्ने कुरा होइन। तर कोभिडको महामारी छ, स्वास्थ्यमा चाहिँ सरकार जवाबदेही हुनुपर्नेछ।
पूर्व आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका आङबोले संसदीय मूल्य र मान्यता विपरीत प्रदेश सरकारले ऐन संशोधन गरेर ढिलो गरी पूर्व बजेट छलफल सुरु गरेको बताए। 15 दिन अघि छलफल हुँदा बजेट बनाउन समय रहने बताउँदै उनले 5 दिन अघिको छलफलमा उठेका प्रश्नलाई सरकारले बजेटमा समेट्न नसक्ने बताउँदै आफू छलफलमा नबस्ने बताए।
सत्ताकै गठजोडले होला, जोड घटाउले होला, हाम्रो मुख्यमन्त्रीज्यू अनि हाम्रो सरकारको प्रवक्ताले अथवा उहाँ कानुन मन्त्री पनि हुनुहुन्छ, उहाँले कानुन पढ्न पनि बिर्सिनु भएछ। हामीले भन्यौँ कि आर्थिक कार्यविधि ऐनको दफा 9 ले प्रष्ट के भनेको छ भने 15 दिन अगावै पूर्व बजेट छलफल हुनुपर्छ। त्यो कुरा हाम्रो नियमावली यहाँ पनि उल्लेख छ र त्यही बारेमा हामीले मात्रै ध्यान आकर्षण गरायौँ कि समयमै बजेट अधिवेशन होस् र कम्तीमा संसद सुचारू भइसकेपछि जनताको आवाज बुलन्द गर्ने ठाउँसम्म त हुन्छ, काम कति गर्छ भन्ने कुरा दोस्रो कुरा भयो। तर उहाँले भन्नुभयो होइन, विपक्षीहरूको यसो प्रचार मोह हो, यो कुनै बाध्यात्मक व्यवस्थै छैन, जरुरत नै छैन। उहाँहरूले हाम्रो मूलधारका थुप्रै मिडियाहरू र अनलाइनहरूमा यी विषयहरू मुख्यमन्त्रीज्यू र सरकारको प्रवक्तालाई नै उद्धृत गरेर धेरै विषयवस्तुहरू आए। अब हामीले मिडियामा मात्रै जाँदा भएन, प्रदेशको अभिभावकको रूपमा रहनुभएको प्रदेश प्रमुखलाई पनि भन्यौँ कि सरकारले समयमै यो बाध्यात्मक व्यवस्था छ, यो कुनै आग्रहको अनुरोधको कुरा होइन कि सरकारको पनि कर्तव्यको कुरा हो, त्यस कारणले गर्दा समयमै अधिवेशन बोलाओस् भनेर हामीले चाहिँ प्रदेश प्रमुखको पनि ध्यान आकर्षण गरायौँ र आजबाट प्रदेशमा चाहिँ प्रदेश सभाको आह्वान भएको छ, बजेट अधिवेशनको आह्वान भएको छ र त्योभन्दा अगावै अध्यादेशबाटै संशोधन चाहिँ अध्यादेशबाट नै हाम्रो प्रदेशको चाहिँ आर्थिक कार्यविधि ऐनलाई संशोधन गर्ने अध्यादेश आएको छ। आखिरी 15 दिन अगाडि यो कुरा गर्न किन सकिँदैन थियो? सरकारलाई हामीले ध्यान आकर्षण पनि गराएका थियौँ, यो कुनै विरोधको कुरा थिएन, यो सरकारलाई त रचनात्मक सहयोगको कुरा थियो। तर सरकारले विपक्षीको रचनात्मक सहयोग पनि सुन्न चाहेन र यसलाई केवल एउटा प्रचार मोह र वक्तव्यबाजीको रूपमा मात्रै हो भनेर चाहिँ यसको चाहिँ जवाफ दिने काम सरकारले गर्यो। र अन्तमा फेरि उहाँहरूले फेरि अन्तमा, किनभने यो त कानुन र नियमावलीमै राखिएको कुरा, यो त बाध्यात्मक व्यवस्था भइसके पछाडि अध्यादेश ल्याउन बाध्य हुनुभएको छ र अध्यादेश ल्याएर आज चाहिँ पूर्व बजेट छलफलको सुरुवात गर्ने गरी चाहिँ आज बजेट अधिवेशन आह्वान भएको छ। संसदीय मूल्य मान्यतामा सभामुखज्यू एउटा के हुन्छ भने पूर्व बजेट छलफल किन गरिन्छ र अध्यादेशबाट यो छुट्याइसकेपछि यसको मूल मर्म र मूल स्पिरिट नै मरेको छ। म आज ध्यान आकर्षण गराउन चाहन्छु, म आफै व्यक्तिगत रूपबाट पूर्व बजेट छलफल र बहसमा सहभागी हुन सक्दिनँ म। किन सामान्य एउटा सिद्धान्तको कुरा के हुन्छ भने 15 दिन अगाडि चाहिँ कम्तीमा एउटा बजेट निर्माणको प्रक्रियाको सुरुवातमै सरकारले बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्छ र संसदबाट चाहिँ सबै माननीयज्यूहरूले बजेट चाहिँ यो मोडालिटीमा ल्याउनुपर्छ र अहिलेको आवश्यकता र अहिलेको जरुरी यो छ भनेर सुझावहरू हुन्छ र त्यही सुझावको आधारमा बजेट तर्जुमा हुन्छ। सरकारले अन्य सरकारवालाहरू, अर्थशास्त्रीहरू, अर्थविदहरू र अन्य स्थानीय तह लगायत सरकारवाला सबैसँग आवश्यक चाहिँ पूर्व बजेट छलफल गरेर अनि बजेट तर्जुमा गर्ने हो र मुख्य बजेटको पूर्व बजेट छलफल गर्ने मुख्य थलो भनेको संसद हो। तर आज 7 दिन अगावै भन्ने चाहिँ म त 5 दिन अगावै भनेर चाहिँ जसरी अध्यादेश ल्याइएको छ, 5 दिन अगाडि सिद्धान्त त बजेट सबै बनिसकेको हुन्छ। अब यस पछाडि आउने नीति कार्यक्रम अनि नीति कार्यक्रममा दिने सुझाव अनि त्योभन्दा अगाडि आउने चाहिँ पूर्व बजेट छलफल अनि त्यहाँ दिने सुझावले बजेटमा के परिमार्जन होला?
जनता समाजवादी पार्टी प्रदेश 1 संसदीय दलका नेता जयराम यादवले सरकारले काम गर्न नसकेको भन्दै घुमाउरो ढङ्गले मुख्यमन्त्री शेरधन राईको राजीनामा माग गरे। बजेट अधिवेशनको पहिलो बैठकमा यादवले काम गर्न नसक्ने भए हात उठाउन सुझाव दिए। प्रदेश सरकारको क्रियाकलापले जनताको बीचमा जान लाज लागेको उनले बताए। आपतको बेला सङ्घले गर्न नसकेका काम प्रदेशले गर्नुपर्नेमा आफ्नो जिम्मेवारीबाट पन्छिएको उनको तर्क छ।
हामीले सोचे भन्दा बढी र अनएक्सपेक्टेड रूपमा जुन नेपालमा र प्रदेश नम्बर 1 मै, त्यसमा पनि यो प्रदेश नम्बर 1 को राजधानी जो विराटनगर रहेको छ, यही ठाउँमा यतिको सङ्क्रमितहरू छन् र धेरैले ज्यान पनि गुमाएका छन्। ती ज्यान गुमाउने सम्पूर्ण नेपालीहरूका प्रति म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो दल जनता समाजवादी पार्टीको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनहरूमा हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। तर हामीलाई जवाब दिँदै हिँड्नु पनि परेछ कि यो समयमा हाम्रो प्रदेश सरकार कहाँ छ र यही कुरालाई मध्यनजर गर्दै हामी यस प्रदेश सभामा प्रतिनिधित्व गर्ने विपक्षी राजनीतिक दलहरू हामी खोज्दै प्रदेश सरकार नभेटेपछि प्रदेश प्रमुखकोमा पुगेका थियौँ र त्यहाँ हामीले आह्वान गऱ्यौँ कि कमसेकम जुन राजनीतिक प्रमुख दलहरूले संविधान जारी गरे त्यही संविधानको खिल्ली उडाए तापनि त्यो राष्ट्रपति संस्थाको रूपमा यहाँ प्रदेश नम्बर 1 मा प्रदेश सरकारको प्रमुख भएर जुन बस्नु भएको छ प्रदेश प्रमुखज्यू, कमसेकम हाम्रो प्रदेश सरकारलाई खोजी गरेर यो समयमा पनि प्रदेशको आह्वान भएन भने जनताले के भन्छन्? हामी तीन तहको कुरा गर्छौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कुरा गर्छौँ, सङ्घीयताका कुरा गर्छौँ, प्राप्त उपलब्धिहरूको रक्षाका कुरा गर्छौँ, तर यो रक्षा गर्नका लागि हाम्रो प्रदेश सरकार कहाँ छ त भन्ने कुरामा ध्यानाकर्षण भएपछि बल्ल आज हामी चाहिँ यहाँ यो सदनमा उपस्थित हुन पाएका छौँ।
बैठकमा सम्बोधन गर्दै संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चकी सांसद विष्णु तुम्बा हाम्फेले प्रदेशलाई कमजोर बनाउँदा भ्रष्टाचार बढेको बताइन्। उनले केन्द्र सरकारले प्रदेशलाई कमजोर बनाउने नीतिका कारण भ्रष्टाचार बढेको बताइन्।
दुईपल्टसम्म संसद विघटन गरेर लोकतन्त्रको खिल्ली उडाउने काम भइसकेको छ। त्यसैले अब राजनीतिक दलहरू फेल भइसके। अब आदिवासी, मधेसी, दलित समुदायहरू केन्द्रीय संसद वा प्रान्तीय संसदमा पुग्न आवश्यक छ। यो 3% थ्रेसहोल्ड तुरुन्त खारेज हुनुपर्छ, नत्र देशमा आन्दोलन अघि बढ्न सक्छ। दलहरूको खिचातानी संसद र सरकारमा मात्र होइन, अब सर्वोच्च अदालतसम्म पनि पुगिसकेको छ। दुईजना न्यायाधीशको विरुद्धमा विपक्षी गठबन्धन उफ्रियो अनि वरिष्ठताको आधारमा इजलास गठन हुँदा फेरि सरकार पक्ष उफ्रिँदैछ। अदालतमा समेत यसरी खुल्ला राजनीति हुन थालेपछि नेपाल कहाँ पुग्यो होला? हामी सबैले सोचौँ। सर्वोच्च अदालतका न्यायाधीशहरू नियुक्ति हुँदा सबै जात र लिङ्गलाई समेटेर नियुक्ति हुनुपर्छ, नत्र एक जातीय अदालत अब देशले स्वीकार गर्दैन। नागरिकता जस्तो संवेदनशील विषयमा केन्द्रले मात्र निर्णय गर्न मिल्दैन। नागरिकताको विषयमा प्रदेश सांसदको पनि 50% अधिकार हुनुपर्छ। प्रदेश सांसद रमितेर रबर स्ट्याम्प हुन सक्दैन। प्रदेश सांसद कमजोर भयो भने देश सकिन्छ। केन्द्रमा सत्ताको लागि जे पनि गर्ने नेताहरूको बोलाबोल छ। त्यसैले देश बचाउने हो भने प्रदेश सांसद अधिकार सम्पन्न हुनुपर्छ।
राप्रपाकी सांसद इन्दिरा राईले प्रदेश सरकारले ल्याउने बजेटले कोरोना महामारीलाई सम्बोधन गर्न सक्नुपर्ने बताइन्। महामारीमा ठूला दललाई जनताभन्दा बढी कुर्सी प्यारो देखिएको उनको भनाइ थियो।
आज हामी विश्वमा कतै नभएको राजनैतिक अन्यलको अर्को महामारीमा रुमलिरहेका छौँ। हामी राजनीतिक संस्कार, धर्म, कर्तव्य, नैतिकता र चरित्रप्रति आम जनताको विश्वास हामी व्यक्तिबाट मात्र होइन, सबै पार्टीबाट समेत हराइसकेको छ। देशको अस्मितामाथि अदृश्य तर श्वेत व्याधिले ग्रसित तुल्याएको छ। हामी देश र जनताको भलो गर्ने भनी जनता समक्ष वाचा गर्दै सङ्घीय र प्रदेश सभामा निर्वाचित भएर आएका नेतृत्वहरू विदेशीको दलाल र भरिया भएर नेपाल र नेपालीको स्वाभिमान दाउमा राख्दै व्यक्तिगत स्वार्थमा उन्मुक्त भएको एवं नयाँ अनि युगान्तकारी परिवर्तनको राज्य व्यवस्थाको भ्रमात्मक ललिपप खुवाएर देश र जनताप्रति नुन लौरो सिवाय केही दिन नसकेको अनुभूति मात्र आज पस्किएका छौँ। हेलचेक्राइ खेलठट्टा गर्दा गर्दै हाम्रो देश पनि कोभिड विषय विश्व मृत्युसूचीको 1 नम्बरमा आउँदा समेत नेपाल सरकार एवं प्रदेश स्थानीय सरकार जनताको स्वास्थ्य र उपचारप्रति किङकर्तव्यमूढ भए झैँ भएको छ। नेपाल र नेपाली जनताभन्दा हामी कुर्सी प्यारा हुन पुगेका छौँ। यो गरिमामय सभाले 3 महिनाभित्र कोरोना पूर्ण नियन्त्रण गर्ने स्पष्ट नीति लिएर पूर्ण कार्यान्वयन गर्दै किसानको हक हित अधिकार सहितको संरक्षण नीति, बेरोजगार समस्या समाधान, नारी चेतना र जागरण नीति, भ्रष्टाचारको पूर्ण नियन्त्रण, संस्कारयुक्त राजनीतिको विकास, शिक्षा क्षेत्रमा योजनाबद्ध निरन्तरता, महँगी नियन्त्रण, हरेक क्षेत्रको अपराधीकरणको पूर्ण नियन्त्रण, सुकुम्बासी समस्या समाधान लगायतका नीति र योजनाहरूसहित विगतमा समय र यामलाई ख्यालै नगरी गरिने विकास लगायत सबै प्रकारका राजनीतिक त्यागेर अब निश्चित क्यालेन्डरका साथ अबको बजेट नीति र कार्यान्वयन योजनाहरू आउने कुरामा म विश्वस्त छु।
प्रदेशसभाको बैठकमा प्रदेश सरकारको व्यापक आलोचना भएको थियो। सांसदहरूले प्रदेश सरकारले आफूहरूलाई जनताबीच जान पनि नसक्ने गरी काम गरेको आरोप लगाएका थिए।
रौतहटको दुर्गा भगवती गाउँपालिकाले बाढी कटानबाट घर जग्गा गुमाएका 32 घर परिवारलाई जग्गा खरिद गरी बसोबासको बन्दोबस्त गराएको छ। 2045 सालमा बागमती नदीमा आएको भीषण बाढीले घर जग्गा कटान गरेपछि विस्थापित बनेका उनीहरूलाई पालिकाले 33 वर्ष पश्चात जग्गा खरिद गरी बसोबास गराएको हो। निशुल्क जग्गा प्राप्ति गरेपछि यहाँका स्थानीय निकै खुसी भएका छन्। अहिले उनीहरूको अनुहारमा हाँसो र आशाको त्यान्द्रो देखिएको छ।
बाढी कटानबाट घर जग्गा गुमाएका 32 घर परिवारलाई रौतहटको दुर्गा भगवती गाउँपालिकाले जग्गा खरिद गरी बसोबास गराएको छ। 2045 सालमा बागमती नदीमा आएको भीषण बाढीले घर जग्गा कटान गरेपछि विस्थापित बनेका उनीहरूलाई पालिकाले 33 वर्ष पश्चात जग्गा खरिद गरी बसोबास गराएको हो। बागमतीले जग्गा कटान गरेपछि लामो समयसम्म सडक किनार तथा तटबन्धमा बसोबास गर्दै आएका ती परिवारले निशुल्क जग्गा पाएपछि समुचित बसोबासका लागि अहिले उनीहरू धमाधम घर बनाउन सक्रिय समेत भएका छन्। सरकारले जग्गा दिएपछि आफ्नो परिवार निकै हर्षित भएको स्थानीय कौशल्या देवी भन्छिन्। अब घर बनाउन सुरु गरेको देखाउँदै गाउँ गाउँमा सिंहदरबार भएको महसुस भएको उनको भनाइ छ।
दाहर अबै सात उठान हमनी दाहर से ए पर आयल छी। हमनी अथी पर रहली बान्ह पर रहली ह। हमनी सबके रहे के जमीन न रहलक ह। हमनी सब के मेयर साहेब से, मुखिया साहेब से हमनी सब मांग मांग के हमनी सब योजना बना के हमनी सबके जगह देलन ह। 7-7 धूर के अथी में हमनी सब घर बना के हमनी सबके बसवास कैले छी।
अति विपन्न तथा न्यून आय भएका उनीहरू एक छाक खान लाउन समेत समस्या हुने गरेकाले जग्गा खरिद गरेर घर निर्माण गर्ने दिवा सपना नै थियो। तर सरकारले हामीहरूको सपना पूरा गरेर अहिले सुरु हुने मनसुनमा टाउको छोप्ने घर निर्माणमा लागेको उनीहरूले सामूहिक रूपमै भने। रौतहटको दुर्गा भगवती गाउँपालिकाको 5 नम्बर ओडामा 2 बिघा जग्गा खरिद गरी व्यवस्थित बसोबासका लागि 13 फिटको बाटो सहित प्रति व्यक्ति 7 धुरको दरले 32 परिवारलाई जग्गा वितरण गरिएको पालिका अध्यक्ष अरुण कुमार शाहको भनाइ छ। विस्थापितहरूलाई जग्गा वितरण गरेर बाँकी रहेको करिब 1 बिघा जग्गामा माध्यमिक स्तरको विद्यालयको भवन निर्माण कार्य समेत द्रुत गतिमा भइरहेको उनले जानकारी दिए।
होइन, त्यो यो स्थानीय जुन सरकारको गठन, तिन तहको जुन सरकार गठन भयो, त्यो तहत हामीले जुन यो चुनावमा आएँ अनि घर घर त्यो चुनावको बेलामा घर घर जाँदाखेरि यहाँको वासीहरूको जुन समस्या, प्रथम समस्या थियो कि 30-40 वर्षदेखि नदी कटानले गर्दा बाँधमा बस्ने, नहरमा बस्ने बाध्य भएर अनि त्यही उहाँहरूले समस्या हामीले सुनाउनु भयो। मैले भने ल ठिक छ, यो हामी आएपछि जनप्रतिनिधि भएपछि यो हामी काम गर्छौँ भनेर त्यही तहतले हामीले यो जग्गा खरिद गरेर त्यो सबै घर परिवारलाई यकिन गरेर त्यो अनुसारले हामीले यो जग्गा प्रत्येक घर परिवारलाई 7 धुरको दरले हामीले उपलब्ध गराएको छ।
जग्गा पाए पनि कतिपयले घर निर्माण गर्न नसक्ने अवस्थामा रहेकाले आउँदो आर्थिक वर्षमा घर निर्माण समेत गरेर प्रदान गर्ने योजना रहेको अध्यक्ष शाहको भनाइ छ। यसरी बाढी पीडितहरूले जग्गा पाएपछि उनीहरूले खुसी व्यक्त गरेका थिए। सरोकार रिपोर्टर विकास अग्रवाल, रौतहट।
वर्षेनी बाढी पहिरोबाट ज्यान गुमाउनु नेपालीको नियति नै बनेको छ। हरेक वर्षायाममा बाढी पहिरोको कहरले कति सपनाहरू चुडाएर लैजाने गरेको छ। रौतहटको हरेक वर्षामा बाढीले डुबान पर्ने गरेको बस्तीमा पालिकाले सडकसहित तटबन्धन निर्माण सुरु गरेको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 2 भलोहिया टोलमा बस्ती जोगाउन तटबन्धन निर्माण सुरु गरिएको हो।
वर्षेनी बाढीबाट बस्ती डुबानमा पर्ने गरेकाले रौतहटको एक पालिकाले बस्ती जोगाउन सडक सहितको तटबन्ध निर्माण सुरु गरेको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 2 भलोहिया टोलमा बस्ती जोगाउन तटबन्ध निर्माण सुरु गरिएको हो। बागमती नदीमा वर्षेनी आउने बाढीका कारण 7वटा गाउँ डुबानमा परी करिब 1 लाख जनता प्रभावित हुने गरेका छन्। 1 करोड 10 लाख रुपियाँको लागतमा हाललाई 2 किलोमिटर तटबन्ध निर्माण गरिरहेको दुर्गा भगवती गाउँपालिकाका अध्यक्ष अरुण कुमार शाहको भनाइ छ। 3 किलोमिटर तटबन्ध निर्माण गर्नुपर्नेमा बजेट अभावका कारण हाललाई 2 किलोमिटर मात्र निर्माण कार्य सुरु गरिएको अध्यक्ष शाहको भनाइ छ। अर्को वर्ष तटबन्धको निर्माण कार्यलाई प्राथमिकतामा राखेर सम्पन्न गर्ने उनले जानकारी दिए।
मैले त्यो यो स्थानीय जुन सरकारको गठन, यो तीन तहको जुन सरकार गठन भयो, त्यो तहत हामीले जुन यो चुनावमा आएँ अनि घर घर त्यो चुनावको बेलामा घर घर जाँदाखेरि यहाँको वासीहरूको जुन समस्या, प्रथम समस्या थियो कि 30-40 वर्षदेखि नदी कटानले गर्दा बाँधमा बस्ने, नहरमा बस्ने बाध्य भएर अनि त्यही उहाँहरूले समस्या हामीले सुनाउनु भयो। मैले भने ल ठिक छ, यो हामी आएपछि जनप्रतिनिधि भएपछि यो हामी काम गर्छौँ भनेर त्यही तहतले हामीले यो जग्गा खरिद गरेर त्यो सबै घर परिवारलाई यकिन गरेर त्यो अनुसारले हामीले यो जग्गा प्रत्येक घर परिवारलाई 7 धुरको दरले हामीले उपलब्ध गराएको छ।
तटबन्ध निर्माण सम्पन्न भएपछि उक्त क्षेत्रका करिब 1 लाख जनता प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। हरेक वर्ष आइरहने बाढी पहिरोका कारण धनजनको क्षति हुनबाट जोगाउन बेलैमा ध्यान दिनु जरुरी छ। यसैको परिणाम स्वरूप तटबन्ध निर्माण गर्न थालिएको देखिन्छ। सरोकार रिपोर्टर विकास अग्रवाल, रौतहट।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रदेश 1 सरकारको चर्को आलोचना, बाढी पीडितले जग्गा पाउँदाको खुसी र रौतहटमा बस्ती जोगाउन लगाइएको तटबन्धनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।